भावनाको पहिलो थुङ्गा आदि कवि भानुलाई, दोस्रो थुङ्गा महामानव उनै बीपीलाई, दोस्रो थुङ्गा महामानव उनै बीपीलाई।
म आए छैन है, मैले नानीलाई फोन गरेर घर बोलाउँछु, तिमी हिँड है।
ज्ञात अज्ञात सहितको गर्छु यहाँ स्मरण, ज्ञात अज्ञात सहितको गर्छु यहाँ स्मरण।
ल भाइ, यसो गर त, त्यसो
नमस्कार अभिवादन साहित्यिक मनलाई, नमस्कार अभिवादन साहित्यिक मनलाई।
म नानीलाई भन्छु, अब तरकारी पसल छ नि त्यहाँ उतापट्टि के चोकमा, त्यो तरकारी पसलमा यो नानीलाई
धन्यवाद। समयले मेटो काटिसकेको छ।
मैले त्यहाँ को हुनुहुन्छ फोन गर्छु है।
साँच्चै नै नवलपरासी जिल्लाले एक होनहार व्यक्तित्वलाई प्राप्त गर्न सकेको छ, जसले हामी सम्पूर्ण नारी साहित्य मनलाई मात्र नभइकन सम्पूर्ण साहित्यिक सङ्घ संस्थालाई आफूले एकल रूपबाट बोक्दै बोक्दै राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय जगतमा नै चिनाउन सफल हुनुभएकी आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएकी मेरो अनन्य मित्र कृष्णा देवी शर्मा श्रेष्ठज्यू।
नानी तल घर।
हामी हिजो बेलुकासम्म अत्यन्तै खटिरहेका थियौँ। दुर्भाग्यवश भनौँ अथवा के भनौँ, मेरी आमा अहिले बिरामीको कारणले हस्पिटलमा पुरानो मेडिकल।